पापी यो मान्छे त नर्कमा ठाउँ नपाएर फेरि फर्केर यही लोकमै आउँछ।
म भन्दैन, जे भयो भयो, अब जे भयो भयो, म भन्दिनँ। त्यही मेरो बिग्रेन त्यो।
कस्तो राम्रो गलत गरे यार।
के गरौँ रे?
तत्त्वको नमस्कार फाल्यो भने गलत गरेको हुन्छ नि।
यहाँ सिर्जनाले हेर्नु न कतै चिया खानुहुन्छ।
एक किलो खाना दिएर अनि त्यसपछि कसरी खान्छ भनेर।
त्यही भएर त भतुवा।
त्यो कुकुर भयो भने त म दाइ पनि कुकुरै भइहाल्छ नि।
यो पनि कुकुरै। हान्ने कुरा गर्छ नि त यार, पिट्ने रे त। के भन्छ तिमी, दुखी हुन्छ कि नै?
म हुन्न, मेरै भाइले कुटिरहेको छ। म तिम्रो भाइ, तिम्रो मामाले, तिम्रो मामालाई मेरो भाइले कुटिरहेको छ। म पनि
हाम्रो पनि चिनको मामा ठिकै छ, मलाई पनि ठिकै छ भन्ने त्यस्तो होइन भाइ। अब
जस्तो फकिङ यार।
यो मौसम छ नि विवेक, यसले डाइलग बिर्स्यो। यो त कुकुर रहेछ, डाइलग बिर्स्यो। फेरि 4 टेक खाइसक्यो, अब हेरौँ कति टेक खान्छ।
कुकुरले त्यसलाई कुकुर नभन न, त्यसको दाइ त म हो फेरि। त्यो कुकुर भयो भने त म दाइ पनि कुकुरै भइहाल्छ नि।
यो पनि कुकुरै।
फेरि कुकुरले कहाँ डाइलग बोल्छ र, होइन? बोल्दै बोल्दैन नि।
कुकुर त भुक्छ।
भुक्छ।
गर्छ।
त्यही हो।
बरु गधा भन्नु, एक गधा पनि मै भन्नु दाइ।
गधा सबै तिमी, अरू के भन्दै थियौ?
म के
गधै हो, तिमी पनि गधा, त्यो पनि गधा। हेलो एन्ड वाट्सअप गाइज, आज चाहिँ हामी सुटिङ सकाइसक्यौँ, अब घर जानको लागि रेडी हुँदैछौँ। यी सामान यस्तो छ, यी सामानहरूको हालत। अब चाहिँ हामी घर जान्छौँ। यी यता हामी गाडीलाई कुरेर बसिरहेको छौँ। यहाँ हाम्रो सिर्जनाजी पनि यतै हुनुहुन्छ। यी टक्कै यति राम्री भएर बस्नु होइन, 0.5मा त्यस्तो राम्रो देख्नु।
क्लोज त खिच्नुहुन्न कि?
त्यो मेरो भिडियो खिच्नु पढ्नु परेन।
कुन भिडियो?
त्यहाँनिर चाहिँ म डाँडा खिचेको। तिमीले चाहिँ हालिसक्यो।
एक्कासी यस्तो नभन्नु न, म हाल्छु नि। यी यता बाले यस्तो रातिमा पनि चिया खाँदै टक्क, ए दुध, यी बाले दुध खानुहुन्छ, त्यसैले दुध जस्तै राम्रो हुनुहुन्छ। यी यता आउँछ छुट्टै नाच्दैछन्। ए हे ल है, सिर्जनाको नाच हेर्नुहोस् है गाइज। फेरि कपिराइट लाग्ने होला। हाना हाना हो। यहाँ लाइट पुगेन है।
गर्मी भयो।
मलाई देखेर।
राम्रो कुरो त जाडोमा गर्ने त।
अलि यता लाइटतिर नाचौँ नि।
किन यस्तो सानो सानोहरू?
खै कुन नि, अलि टाढो गर न, अलि भोल्युम बढाउनु। साइली बजारमा।
चिया पाक्यो।
ल चिया पाक्यो, ल नाच्दा नाच्दै चिया पाकेर। ओ चिया, ल चिया पाक्यो टक्क। चिया भन्दा यस्तो खुसी हो नि म त, मेन चिया लभर।
राखिदिनु न, मेरो कप लिएर आउँछु म।
ल यस्तो यस्तो यस्तो, ल चिया टक्क। हँ के?
भैँसी आउँदैन कि?
ल कोही धेरै
हो कि धेरै पाइन्छ भनेर हो कि?
धेरै त पाइँदैन, जति पुग्छ जति पुग्छ
यत्रो भाँडो, यत्रो भाँडोमा चिया खानुहुन्छ है।
यसको त 4 कप जान्छ, 4 कप जान्छ।
नछेक न भाइ लाइट, ओइ उता जाउ त, लाइट नछेक न, यहाँ देखेन।
जति पुग्छ त्यति दिनु, तर मलाई यसमा तातो बसिरहेको छ कि।
माथि कोको छ त्यहाँ बाटो छ हिसाब किताब गर्छु।
हँ?
कोको छ छुट्टै भन्न पाउँदैन है फेरि।
आम्मामा। ल ल चिया लगिहालौँ है अहिले। सिर्जनाले हेर्नु न कतै चिया खानुहुन्छ। हेर्नु न हेर्नु,
कति फर्क्यो?
आमामामा, यस्तो मान्छेले यतिका चिया खानुहुन्छ, यतिका चिया।
ग्लासमा राख्नु न।
ला तिमी देखाएको थिएनौ यति देख्छ।
म
म एडिटमा मिलाउँछु नि त। ओइ यो आफ्नै आफ्नै मान्छेले उ गर्छ नि, आफ्नै मान्छेले।
कपिराइट हान्नु न त्यसो भने।
यो पनि प्युठानको हो, यहाँ मेरो एक नम्बर दुश्मन निक्ले आयो अहिले।
आफ्नै ठाउँको भनेर भएन।
हाल्दिनँ। ल म पनि चिया खाँदैछु नि, टक्क चिया।
खै पप खै
ल पप, यी पप यसरी ऊ आएर पप यसरी खान्छ नि।
सम्झ एक्लै नखाने खाने बेला अनि कान्छ अनि हडा घर त्यो गराउने अनि
आमामा यस्तो राम्रो मान्छेले पनि पप खान्छन्।
ओइ यो त पफ त खानुहुन्न।
किन के हुन्छ?
खै यसमा के अरे भनेर अहिले भाइरल हो बिहान गर्न अरे।
ला म त खाँदिनँ है, म त खाँदिनँ है।
नखा है, क्यान्सर हुन्छ।
ऊ नखा, उसले त चारवटा एकैचोटि मुखमा हाल्दैछ। आमामा
प्लास्टिकको बोतल चाहिँ तातो पानीले बाङ्गिया थाहा छैन, त्यो चाहिँ क्यान्सर हुँदैन।
नखाने भन्दा भन्दै उहाँ 6-7वटा लगेर गोजीमा हाल्नु भएको त सिर्जनाले फेरि।
दुई नखाएको
सक्ने जसले दिनमा चाहे 10वटा चुरोट भ्याउँछ त्यसले क्यान्सर हुन्छ भन्दै यो पप खाइरहेको।
दुईवटा मात्र होइन,
अनि ठिक छ सर, हाम्रो
कसले
कसैले खान्न फेरि। यो भिडियोमा हाल्नु भएको छ।
होइन
ए भाइ जे पाए त्यही नबोल न
खजुरी बुझ्दैन मैदा के को
दाइ। दाइ मेरो दाइ भने पनि मेरो जे भने पनि उहाँ नै हो कि दाइ ढकिदिउँ दर्शन
तर होइन, तर यो त नखा भनेको छ कि
पर्दैन दाइ भने पुग्छ।
आशीर्वादले पुग्छ होइन।
चपाउने नखाने
अब आज
चपाउने हुने नखाने।
आमामा क्या ह्यान्डसम त क्या अरे ऊ।
यो नखाने चिज हो भोलि नल्याउँ
अनि यत्तिकै ऊ घर चाहिँ बसिया हो त। अनि हेर्नु नै ऊ यता रियल घर ज्वाइँ हो नि त, रियल घर ज्वाइँ हो।
कुमार कुमार त अडिसनमा 1 किलो खाना दिएर बल्ल चुज गरे। कुमार अडिसनमा 1 किलो खाना दिएर अनि त्यसपछि कसरी खान्छ भनेर
केमा के अरे खानु त्यही भएर त भतुवा के
त्यही भएर भतिया एक्टर निस्क्यो।
के अरे हेर ऊ चारवटा भइसक्यो, मैले एउटा पनि खाएँ होइन, तर हेर्नु चारवटा पप खाइसक्यो यो मान्छेले।
1 किलो मासु भात खाना दिएर मेरो अडिसनमा मलाई एक्टिङ चेक गरेको होइन नि, मलाई 1 किलो मासु भात दिएर कसरी खान्छ भतुवाले भनेर चेक गरेर बल्ल सिलेक्ट भएको हो कि होइन?
त्यो भनेपछि घर ज्वाइँ बस्न पनि सजिलो छैन, घर ज्वाइँ बस्न पनि गाह्रो छ।
म तपाईँलाई
अनि यति गाली गरेँ कि गाली पचाउँछ कतिको पचाउँछ केटाले भनेर अडिसन लिएको।
त्यो बेला त मैले 10 चोटि कुकुर भने उसलाई।
अनि उहाँहरू बोल्नु टुट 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 हाल्नुपर्छ भिडियोमा, त्यस्तो रफ रफमा गाली गरेर म
त्यो तपाईँले
के के रे ल
हाँसेर टार्दिएँ मैले।
मलाई दिएर तपाईँले उता मलाई तपाईँसँग रिस
एकचोटि त्यो एकचोटि गाली पनि भन न त।
होइन अलि लेडिज पनि अलि देखिरहेको म त्यही भएर
मेरो लागि मसँग अलिकति खाने बिहान 4 बजी हो।
ए हाम्रो सम्धि टक्क यसरी पप नखान्न मरिन्छ।
तर होइन यो नखा भनेको छ होइन, अर्को पालिदेखि चाहिँ पब नल्याऊ है।
खानुहुन्न के चपाउने निल्ने हो नखाने भइहाल्छ।
यो त अति बोल्नु भयो त तपाईँ त।
भन्नै खाइरहेको मैले।
कसले तपाईँले?
सिर्जना म्यामसँग यसो गप्पेमा रोमान्टिक हुन्छ भनेको
ओ उहाँलाई देखाउनु न कति 10वटा भइसक्यो पप, 10वटा पप खाइसक्नु उहाँले, 10वटा। मैले भिडियो सुरुदेखि बनाएको छु अहिलेसम्म 10वटा भयो।
पापी यो मान्छे त नर्कमा ठाउँ नपाएर फेरि फर्केर यही लोकमै आउनु।
होइन सिर्जना म्यामसँग मैले केही नै
यो त अति आयो है, ममा त सहने थिएन यस्तो त।
काटेर फालिहाल्छु नि, काटेर फाल ल।
हेर्नु है, ममा त सहने थिएन।
अनि बिचमा जे पायो त्यही बोल्ने हो त। अनि जे पायो त्यही मेरो ब्लग बिग्रेन अब।
अब के बिग्रेन?
म भन्दैन, म भन्दैन, जे भयो भयो, अब जे भयो भयो, म भन्दैन। त्यही मेरो बिग्रेन त्यो।
त्यो केही हुँदैन, 4 सेकेन्ड त अचम्म
हामी बरु मिलेर हामी आधी आधी होइन दिउँला, तर
के 4 सेकेन्ड हो?
कहाँ टिट पारे भइ त गयो।
तपाईँलाई हामी तपाईँसँग दिउँला भन्ने कि हो मसँग पेपरहरू चाहिँ मसँग
लासै एडिट जान्दैन के त, क्याप कट चलाउँछन् वाटर मार्क होला भनेर जोड्न मैले सिकाइदिएँ त्यति हो।
लास्टमा मैले नै भिडियो हालेँ, मेरै इज्जत।
मजाले
कति राम्री कति राम्री जति हेऱ्यो उति राम्री, स्याउली बजारमा स्याउली
50
एउटै हो।
बजारमा ताना तान भो हाना हान भो सिजनलाई देखेर ताना तान भो
ताना तान
ओ भाइ
हाना हान भो सिजनलाई देखेर।
ल भाइ पप खाऊ, भाइ पप खाऊ ल।
म नखाने,
यत्रो बनाइदिइहाल्यो नि भयो त गयो। अब
म नखाने।
पब होइन, अब अर्को पालिदेखि नल्याऊ कि यो
यस्तो हुन्छ होइन।
भोक लाग्यो।
ल ल कति 6 मिनट भइसक्यो त अरे, उहाँ यसैले पुग्यो त
कति राम्री कति राम्री जति हेऱ्यो
सम्धि।
हौ
उति राम्री।
ला क्या मिठो मुखले खानु हो तपाईँले त पप पनि मासु खाए जत्तिकै गर्नुभयो त।
एकदम होइन, आत्मसन्तुष्टि हो, आत्मसन्तुष्टि हो। अब आज गाडी आउँदैछ खुसियाली।
खुसियाली घर जाने खुसियाली
अब
भाइ यार अनुहारमा त गर।
होइन देखिन्छ कि।
पहिले पहिले दालमुट चुरा खाएर पनि काम गर्यो, अहिले पप दुध पनि टक्क खान पाइहाल्छ, चिया है। जो हो मान्छे जीवनमा आत्मसन्तुष्टि राम्रो।
यस्तो खोलामा सिन आउँदैछ, यस्तो गाह्रो छ उता।
देखेँ दाजु देखो पिलर रहेछ नि।
हानिदिन्छु कि अहिले। हाम्रो चाहिँ हाम्रो चडियालाई लामा चोबल्ने सिन हुँदैछ यहाँ। ए टक्क रेडी हुँदैछ है। सेटअप सुतिसकेको थिएँ। उता माथि पनि दुईजना छन्।
हामी सिन गर्दैछौँ। ल यता सन्तोष भाइ हुनुहुन्छ फेरि।
बिहानीको सुरुवात यसरी क्यामेरा पूजा गरेर हुन्छ। सबैभन्दा पहिले सुटिङ हुनुभन्दा पहिले कोही छैन। ओहो ओ यो समाउँदा।
केसरी डे फोरमा छौँ हामी।
हजुर
त्यसले मन्त्र पढाएर
अरूमा मनमा नै पढेँ।
गलत गरेँ यार।
के गरौँ रे?
गलत गरेँ।
ए तर
नमस्कार, तपाईँहरूको दिनको सुरुवात कसरी भयो? हाम्रो सुरुवात क्यामेरा पूजा गरेर भयो।
मैले सुनेको थिएँ, अघि।
ल लिउँ।
जय केशरी, जय नाटेश्वरी।
रोशन ए दुईचोटि हो सुमन सर।
ल एकदम बेस्ट विसेस। केक अलि थोरै खाइस्।
यो त सबैभन्दा नराम्रो आशीर्वाद हो।
समय होइन, आउँदा आउनुपर्छ, भएर त
हरमोहन सर,
तपाईँले एक मुष्ट नमस्कार है त।
केसरी सिधौको अनि
टाढा मिलोस् है।
मलाई नगर्ने होइन।
तैँले त बरु माला गर्ने होइन, तेरो फोन फालिदिन्छु म अब।
म सामान दिँदै एउटा साथी।
ल त ल।